गुट बनाएछन् भन्ने छ।
रवि लामिछानेको पार्टी त चारवटा पार्टी फुट्दैछ, चारवटा पार्टी हुँदैछ, चार टुक्रा हुँदैछ,
ए चार टुक्रा।
84सम्म पुग्दा चार टुक्रा हुन्छ।
चार टुक्रा हुन्छ। रवि लामिछाने एक्लै हुन्छन्?
रवि लामिछानेसँग अहिले सुमना पनि हुँदैनन् त्यति बेला।
अह, हुँदैन हुँदैन हुँदैन,
हुन त श्रीमान लिएर विदेश जान्छन् होला।
जान्छन् उनीहरू अलिअलि यताउता गरेर उनीहरू विदेश जाने हुन्, उनीहरू होइन।
स्वर्णिम वाग्ले त हुन्छन् होला नि,
स्वर्णिम वाग्लेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हुन्। त्यही ल्याएर दुर्गा प्रसाईको शासन के रहेछ भन्ने देखाइन्थ्यो क्या। दुर्गा प्रसाई गरिब र सर्वहारा वर्गको मान्छे हो क्या, धनीको मान्छे होइन। त्यो म चिनाउँथेँ, नागरिकको मान्छे हो भनेर चिनाउँथेँ। त्यसले गर्दाखेरि रविजीका 100 दिन हात्ती आए हात्ती आए फुस्सा भए सकिए। अब रविजीको केही हुनेवाला छैन। र यो देशबाट मध्यम वर्गको मान्छे त जम्मै खाली हुँदैछ त्यो देश। न्यु रोडमा हेर्नुहोस् त, न्यु रोडमा फुटपाथमा नगरपालिकाले बस्न दिँदैन, टेक्न दिँदैन, तल पिचमा पुलिसले टेक्न दिँदैन, गयो त सबै बाहिर। अहिले तपाईँको सुमना श्रेष्ठ भन्दा त सोभिता गौतमहरू धेरै कमसेकम पनि उनीहरू चुनाव जितेर आएका थिए होइन, जनताको घर दैलोमा पुगेका थिए।
जनताको घर दैलोमा पुगेर आएका।
सुमना श्रेष्ठ त उपमेयर हारेको मान्छे होइन, उपमेयर कि के हारेको मान्छे हो नि सुमना श्रेष्ठ।
अब समानुपातिको सांसद
अहिले समानुपातिकको सांसद भइन्, हेर्नुहोस्, मन्त्री भइन्, मन्त्री भएर के गर्ने त सुमना श्रेष्ठले?
भएर मन्त्री भए,
होइन, त्यो त होइन, विदेशी मान्छेलाई लगेर मन्त्री क्वार्टरमा राख्न मिल्दैन,
फिरङ्गी ज्वाइँ सुमनाको बुढा चाहिँ मन्त्री क्वार्टरमा
बस्न मिल्दैन। किनभने यो कुरा त एउटा मन्त्रीको कति कुरा लिक हुन्छ त, कति कुरा लिक हुन्छ, गोपनीयताको कुरा हुन्छ कि हुँदैन, राष्ट्रको कुरा हुन्छ कि हुँदैन।
छन् भन्ने चर्चा छ बाहिर। अरे गोपनीयताका कुरा हुन्छन्, कूटनीतिक कुरा हुन्छन्।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि अब यहाँ जे पनि भएको छ, जे पनि गर्न पाएको छ, जे जे गर्न दिएको छ। हेर्नुहोस् त, अस्ति दमकमा गएर हेरेको हामीले टावर, बिचरा गरिब झुन्डिएर मरेका छन्, शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्, लगेर त्यहीँ सुकुम्बासी बस्ती त बरु त्यो सुकुम्बासी बस्तीलाई घर बनाइदिएको भए मन मान्थ्यो नि।
त्यही सुकुम्बासी बस्ती छ, मान्छेले खान पाएको छैनन्।
मान्छेले खाना पाएको छैन, बल्ल बनाइदिएको छ टावर
सिमट बोक्दा गिटी बोक्दा रोजगारी पाए भन्नुभएको छ नि त।
भने रोजगारी पाए भन्ने मान्छे। र तपाईँले एउटा कुरो के भन्छ, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ।
त्यही कुरा त पाएको थियो नि त रवि।
त त्यो गृह मन्त्रालयले दिएको हो नि स्वीकृति त, उहाँबाट सिफारिस पठाएर यहाँ गृह मन्त्रालयले दिएको हो क्या स्वीकृति।
त्यसो
कैलाश सिरोहीको पनि नागरिकताको विषय छानबिन गर्दा तत्कालीन सिडिओ, तत्कालीन त्यहाँ प्रशासनका कर्मचारीलाई चाहिँ कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो।
नागरिक
त्यसलाई कसरी हेर्नुभयो?
अघि बढेको छ हो त्यो त उसलाई कैलाश त्यही त तपाईँलाई म भन्छु। अनि रवि लामिछानेको जम देख्नुभयो होइन तपाईँले?
उपचार गरेर छोडे भन्ने पनि आहा, तर मानवीयता पनि त हुन्छ नि त एउटा मान्छेमा।
देख्नुभयो होइन? होइन, मानवताको कुरो हुँदैन नि, कानुनले मानवता भन्दैन क्या, साँच्चै कानुनले मानवता भन्दैन।
खैर दुर्गाजी, अब
84 पछाडि त सधैँको लागि भाग्ने हो साथीहरू,
फेरि उतै फर्किने,
सधैँको लागि 84 पछाडि सधैँको लागि भाग्ने हो।
जताबाट आयो त्यतै।
यिनीहरूले धर्ममाथि प्रहार गरेको छ, नेपालमाथि प्रहार गरेको छ, नेपालीमाथि प्रहार गरेको छ, नेपाली नागरिकमाथि प्रहार गरेको छ। सर्वहारा वर्ग र भुइँ मान्छेले आज फुटपाथमा बसेर चाहिँ सागको मुन्टो बेचेर खान्छु भन्दा खाना पाएन हो। गरिबले मेरो घर नखोसिदेऊ न, मारवाडीले तस्करहरूले सके भन्दाखेरि यिनीहरूले रवि लामिछानेहरूले तस्करको विरुद्ध बोले। पकडा पुर्जी जारी भएको होइन विशाल ग्रुपलाई, बाल मन्दिरको 22 जनालाई पक्रे, एकजना पक्रे होइन।
हो, छैन
बालनलाई यस्तो छ, बालनले अहिले एकतर्फी जति काम गरेको छ नि त्यो बालनको आफ्नो बलले गरेको हो, जति शक्ति त्यो गरे। अब जुन तपाईँले के बुझ्नुहोस् भने बनाउने बेलामा त सबैको सहमति चाहिन्छ नि त, उसले साथ पाउँदैनन् अब र बन्दैन पनि। काठमाडौँ भ्याली जति बन्नु बन्यो, यहाँभन्दा बनाउने ठाउँ पनि छैन।
अब सक्दैनन् उनले,
के बनाउनु छ र? फुटपाथ खाली गर्नु थियो खाली भइगयो, दोकान खाली गर्नु थियो दोकान खाली भइगयो, दोकानमा सटर लागेको। अब असनमा हिजो ओखर सिन्दुर खोज्न जाँदाखेरि पाइन्थ्यो, अहिले पाइँदैन। मकै यसपालि भुटेका मकै भुटेका भटवास देखियो, देखियो कि देखिएन भन्नुहोस् त तपाईँ?
ममफुली किनेर खान पाइँदैन अहिले सडक
देखिएन।
बदाम किनेर खान पाइँदैन अहिले। एकदम राम्रो भयो त, दुबई जस्तो सिटी भयो, राम्रो भएको छ। त्यो धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ काठमाडौँ नगरपालिका। सोसियल मिडियामा त अब त्यहाँ बोल्नु हुँदैन अहिले, बोल्यो भने मलाई पनि गाली गर्छन्। तर यथार्थ कुरो त्योभित्र अर्कै चिज छ। तपाईँलाई म भनौँ, बालेनजीको सल्लाहकार भनेको,
कानुनी सल्लाहकार।
कानुनी सल्लाहकार भनेको पश्चिमाको मान्छे हो, जो कि यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन भन्ने। ऊ मरिया। जगदीश अग्रवाल टिचिङको डिन,
भनेको गोविन्द केसीको टिम।
गोविन्द केसीको टिम हो। त्यहाँभित्र बसेर गोविन्द केसीको टिमले बालेनलाई चलाएको छ कि बालेनजीलाई।
त्यसो बालेनबाट पनि आश गर्न सकिँदैन,
बालेनबाट भत्काउने त आश गर्नु न, जति पनि भत्काउने र लखेटिने त काम भइरहेको छ त।
बनाउने आश गर्न सकिँदैन।
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड, प्रचण्डलाई पनि घाँडो भयो नि त, गणतन्त्र ल्याएको हेरौँ त कस्तो हालत भयो। ल तपाईँहरूलाई यो व्यवस्था ठिक लागेको छ भने भन्नुहोस् न। हो त्यही हो कुरो।
राजा हुँदा कस्तो शान थियो भनेर बेला बेला सम्झिन्छन् नि
सम्झिन्, प्रचण्ड आफैले सम्झिन्छ नि त, राजा हुँदा कस्तो शान थियो होइन, पशुपतिको इज्जत थियो, राजाको शान थियो। नाफा व्यापारमा नाफा घाटा हुन्छ, त्यो नाफा भएको बेला भने नाफा लिने, घाटा भएको बेला घाटा छ भने मैले सहेँ त 10 वर्ष 9 अरब घाटा सहेँ त, अहिले आएर मैले गर्दिनँ भनिनँ नि त।
स्वाभाविक हो। अनि
9 अरब घाटा सहेर पनि मैले नि हस्पिटल चलाइराखेँ नि त, मान्छेलाई त सुविधा दिएँ नि त।
हो हो हो
व्यापार भनेकै नाफा र घाटा हो नि, यो कुरा कहिले नाफा हुन्छ?
हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
यो त जिन्दगी भनेकै त्यस्तै हो नि, व्यापार भनेकै त्यस्तै हो।
अब के आयो
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न, को प्रधानमन्त्री हुन्छ देखिहाल्छन् नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो।
जनताले देखाइदिन्छ त्यसो भए।
जनताले देखाइन्छन्। जनता कसरी रोका छन्? पोखराका जनता काठमाडौँका सडकमा आएर कसरी रोका छन्? त्यो कुरा बुझ्नु पर्दैन। जीवी राईलाई किन ल्याउँदैनन् यहाँ? जीवी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीवी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर रास्वपा कति
तर जीवी राई कतिखेर आउँछन् थाहा छ? जीवी राई आउँछन् अब 2 वर्ष पछाडि आउँछन् जीवी राई। अनि आएर उठ सरकसितले 2 वर्ष जेल, 3 वर्ष जेल बस्छन्, त्यो सबै पैसा हजम हुन्छ।
दुर्गाजी, म ढिलो नगरिकन यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको 100 दिनको प्रगति विवरण चाहिँ गृहमन्त्री रवि लामिछानेले प्रेसमिट गरेर सुनाउनु भयो। सम्भवतः तपाईँले पनि सुन्नुभयो होला। रास्वपाले गरेको 100 दिनको काम तपाईँलाई कस्तो लाग्यो?
रास्वपाले जुन रवि लामिछानेजीले जुन चुनावमा जुन बोल्नु भएको थियो, नम्बर 1, हामी सरकारमा गएको पहिलो महिनामै कमसेकम 100 जनालाई टिकट काटेर यही देशमा फर्काउँछौँ र अमेरिकाका भित्ता भित्तामा गल्ली गल्लीमा गएर म आफै गएर पोस्टर टाँस्छु भन्नुहुन्थ्यो,
देश फर्किने अभियान चलाउँछु।
देश फर्किने अभियान चलाउँछु भनेर भन्नुहुन्थ्यो। उहाँको पिए नै विदेश गए, नम्बर 1। नम्बर 2, उहाँले अहिलेसम्म 100 दिनमा गरेका काम मेरो हतियार समाउने काम भयो।
ए, स्वकीय सचिव नै अमेरिका गए त्यसो भए
उहाँको स्वकीय सचिव नै अमेरिका गयो, के समथिङ सिग्देल कि के भन्ने, प्रकाश सिग्देल भन्ने।
प्रकाश सिग्देल।
प्रकाश सिग्देल किन गए भन्ने कुरो फेरि त्यो कुरो ल्यायो भने अर्को खतरा हुन्छ है। त्यो कुरो कुनै दिन ल्याउँला, त्यो भित्रको तानाबाना भित्रको रहस्य थाहा छ।
त्यो छ भित्रको तानाबाना त भित्र।
र अर्को कुरो के छ भन्दा भाइ त्यो सिसा खोल, त्यो बन्द गर्दा अर्को कुरो के छ भन्दाखेरि तपाईँको सिसा चाहिँ बन्द गरेर सिसा त्यो तलको हल्ला आयो।
अर्को 100 दिनको प्रगति।
अर्को 100 दिनको प्रश्नमा म उसमा चाहिँ के भन्छु भने मेरा 100 थान गोली र मेरो हतियार पक्रिने काम भयो
100 दिनको प्रगति।
प्रगति। अर्को कृष्णबहादुर महरालाई छोड्ने काम भयो, दिपेश पुनलाई छोड्ने काम भयो है। सुन्नुहोस् है कुरा, शोभा पाठकलाई एउटा न्याय पाऊँ भनेर हिँडेकी महिलालाई थुन्ने काम भयो। महेश बस्नेतसँग त्यत्रो काम कारोबार भएको, रगतका चोक्टा चोक्टा आएका छन् फोटामा, हो कि होइन? बच्चा गिराउँदाका गर्भपतन गर्दाखेरि यत्रो रहेछ रगतको चोक्टो, त्यो सहित आएको छ फोटामा।
गर्भपतन गराउँदा हेर बर्बाद।
ऊ न्याय माग्न गएकी थिए, मलाई बलात्कार गर्यो, मलाई चाहिँ नि यो गर्यो त्यो गर्यो, मेरो चाहिँ नि जिन्दगी बर्बाद भयो भनेर गएको, उसैलाई आज हिरासतमा लिएको छ। हेर्नुहोस् है, रवि लामिछानेजीको 100 दिनको उपलब्धि। रवि लामिछानेजीको 100 दिनको अर्को उपलब्धि के हो भन्दाखेरि सहकारी पीडितलाई जो न्याय माग्न आएका थिए तिनीहरूलाई घुमाउने मात्रै काम भयो। न मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएर पठाउनु भयो, न तिनीहरूले न्याय पाए। आज हामी कहाँ आएका छन्? र सहकारी पीडितलाई पनि म के भन्छु भने त्यहाँबाट न्याय हुँदैन, तपाईँ यहाँ आउनुहोस्, तपाईँहरू हामी न्याय दिलाउन सबैजना एक ठाउँबाट लागौँ। र रासपाको 100 दिन भनेको नि तपाईँको केही नभइकन गयो। रासपाको 100 दिनको कुरा गर्ने पनि केही पनि नभइकन गयो।
रास्वपाको 100 दिन हत्या हत्या पुर्छ।
फुस्सा हात्ती आयो हात्ती आयो फुस्सा, रासपाको 100 दिन। ल के चाहिँ गरे त रवि लामिछानेले मलाई देखाउनु त,
होइन, केही पनि काम भएको देख्नु भएन तपाईँले।
कुन काम भयो?
अब सडकमा व्यक्ति हिँड्दाखेरि लाइसेन्स नबोकिन हिँड्न पर्ने, त्यो चाहिँ साउनबाट लागू गर्छु, अब चाहिँ कसैले पनि फोटोकपी लिएर नागरिकता बोकेर हिँड्न पर्दैन भनेर भनिरहनु भएको छ। राष्ट्रिय परिचय पत्र अब लागू भयो साउन 1 गतेबाट।
होइन, त्यो भनेको त्यो अर्कै कुरा हो। तपाईँलाई थाहा छ आज पुलिसले के गर्छ थाहा छ? सडकमा पुलिसले के गर्छ भन्दाखेरि एउटा मोटरसाइकल पक्रियो भने चिट काट्छ, 33% पुलिसलाई दिने भनेर। हेर्नुहोस्, भरिसके चिट कटाउन बल गरेको छ मोटरसाइकलमा हिँड्नेलाई पनि।
भइसक्यो, चिट खटाउन बल गर्छ।
र यो देशबाट मध्यम वर्गको मान्छे त जम्मै खाली हुँदैछ त्यो देश। न्यु रोडमा हेर्नुहोस् त, न्यु रोडमा फुटपाथमा नगरपालिकाले बस्न दिँदैन, टेक्न दिँदैन, तल पिचमा पुलिसले टेक्न दिँदैन, गयो त सबै बाहिर।
ल तपाईँलाई 100 दिनको रवि लामिछानेको कामको चित्त बुझेन। ल यदि तपाईँ चाहिँ गृहमन्त्री भएको भए, तपाईँको 100 दिन भएको भए आजसम्म के के काम भइसक्थ्यो?
होइन, मेरो त फर्स्टमा यो छ नि ललिता निवास, बाल मन्दिर, यी मिटर ब्याज, यी सहकारी ठग्ने सबलाई ल्याएर झुन्याएर यो पैसा फिर्ता गराउँथे, यी जग्गा फिर्ता गराउँथे।
पाता कसेर ल्याउन सक्ने ताकत
पाता कसेर ल्याएर दुर्गा प्रसाईको शासन के रहेछ भन्ने देखाइन्थ्यो क्या। दुर्गा प्रसाई गरिब र सर्वहारा वर्गको मान्छे हो क्या, धनीको मान्छे होइन। त्यो म चिनाउँथेँ, नागरिकको मान्छे हो भनेर चिनाउँथेँ। त्यसले गर्दाखेरि रविजीका 100 दिन हात्ती आए हात्ती आए फुस्सा भए, सकिए। अब रविजीको केही हुनेवाला छैन।
रविजी त छोडिदिउँ ल, अर्को सुमना श्रेष्ठले केही गर्नु भयो कि गर्नु भएन?
सुमना श्रेष्ठको पनि कुरा त आइगयो त। अस्ति त्यहाँनिर विद्यार्थीहरू मसँग आएका थिए, 400-500 विद्यार्थी एमबिबिएस पढ्ने। डिनलाई चलाउन भन्दा हुँदैन, त्यो चलाउनु डिनलाई त्यसरी चलाउन मिल्दैन भनेर भनेपछि मेरो राम्रो सम्बन्ध छ, म सम्बन्ध बिगार्न चाहन्न भनेर भनिन्।
मेरो राम्रो सम्बन्ध छ,
र अर्को कुरो, अहिले तपाईँको सुमना श्रेष्ठ भन्दा त सोभिता गौतमहरू धेरै कमसेकम पनि उनीहरू चुनाव जितेर आएका थिए होइन, जनताको घर दैलोमा पुगेका थिए।
जनताको घर दैलोमा पुगेर आएका,
सुमना श्रेष्ठ त उपमेयर हारेको मान्छे होइन, उपमेयर कि के हारेको मान्छे हो नि सुमना श्रेष्ठ।
समानुपातिको सांसद
अहिले समानुपातिकको सांसद भइन्, हेर्नुहोस्, मन्त्री भइन्।
भएर मन्त्री भए
मन्त्री भएर के गरेन् त सुमना श्रेष्ठले?
होइन, मन्त्री क्वार्टरमा बस्नु भएको छ, जनताको काम गर्नु भएको छ।
के गरे? त्यति हो। कुन जनताका काम गरे?
सुनिन्छ तपाईँले सामाजिक सञ्जालको स्ट्याटस हेरेर हामीले थाहा पाएको।
तपाईँले एउटा कुरो सामाजिक सञ्जालको स्ट्याटस हेर्ने भने यो साल मैले 40 जना जति विद्यार्थी भर्ना गरेँ मेरो पैसाले नि। जसका बाबुआमा जो सर्वहारा छ, जसले फिस तिर्न सक्दैन, ती मान्छेलाई मैले चाहिँ नि फेरि लगेर गरेँ।
तपाईँले लेख्नु भएको छ सुमनाको विषयलाई लिएर मन्त्री क्वार्टरमा ज्वाइँ पाल्न सकिँदैन भनेर लेख्नु भएको छ तपाईँले, फिरङ्गी ज्वाइँ पाल्न सकिँदैन।
यिनीहरूले के गरे लु भन्नुहोस् त, यिनीहरूले के गरे? होइन, त्यो त होइन, विदेशी मान्छेलाई लगेर मन्त्री क्वार्टरमा राख्न मिल्दैन,
सुमनाको बुढा चाहिँ मन्त्री क्वार्टरमा
बस्न मिल्दैन। किनभने यो कुरा त एउटा मन्त्रीको कति कुरा लिक हुन्छ त, कति कुरा लिक हुन्छ, गोपनीयताको कुरा हुन्छ कि हुँदैन, राष्ट्रको कुरा हुन्छ कि हुँदैन?
छन् भन्ने चर्चा छ बाहिर। होइन, गोपनीयताका कुरा हुन्छन्, कूटनीतिक कुरा हुन्छन्,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि अब यहाँ जे पनि भएको छ, जे पनि गर्न पाएको छ, जे जे गर्न दिएको छ, अनि के चाहिँ गर्न चाहिँ
केपी ओलीले विदेशी एकजना नागरिक नेपाल घुम्न आइन्, माइत आइन्, मन्त्री भइछन् भनेको कुरा र तपाईँले जमाईलाई चाहिँ विदेशी जमाईलाई नेपालको मन्त्रालयमा राख्न पाइन्न, यो विषयमा चाहिँ तपाईँहरूको कुरा मिल्या हो क्या?
होइन। केपी ओलीको र मेरो विषयमा मिलाइ होइन।
हजुरको बातमा
तपाईँले इन्डियामा पनि हेर्नुहोस्, सोनिया गान्धी विदेशी भएकोले प्राइम मिनिस्टर बन्न दिएनन्,
उनी त मिनिस्टर पनि भनेन।
मिनिस्टर पनि भइनन् नि त। किनभने त्यसको अर्थ हुन्छ क्या, के हुन्छ भन्दाखेरि नि, मैले अस्ति पनि भने नि, नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली छोरी बिहा गर्दैमा नेपाली हुँदैन क्या। कुरो बुझ्यो होइन? त्यसको अर्थ
भनेको फिरङ्गी ज्वाइँलाई मन्त्री क्वार्टरमा पाल्न सकिँदैन रे।
पाल्न सकिँदैन, त्यो राख्नु हुँदैन थियो।
त्यो त हाम्रो पैसा हो, तपाईँ हाम्रो पैसा हो जनता।
त्यो हाम्रो पैसाले, हाम्रो करले जे पाए त्यही गर्न पाइँदैन, पाइँदैन त्यो कुरा चाहिँ। त्यो कुरा पनि तपाईँहरू क्लियर हुनुहोस्। अब यहाँ भइरहेछ
तर उनले भन्छन् मैले एउटा विदेशी बिहे गरेको कसैले देखिसकेनन्, ईर्ष्या गरे, डाहा गरे।
अनि त्यो उनको होइन, त्यो पर्सनल म्याटरलाई ल्याएर नेसनल उसमा छोड्दैन। ऊ कुन पोस्टको हो त? कि त मन्त्री नै हुनु हुँदैन त्यो। म
आज एउटा कुरा स्पष्ट पारिदिनुहोस्, केपी ओलीले अनौपचारिक छलफलका क्रममा सहकारी ठगहरूलाई गृहमन्त्री बनाउनु परेको छ, विदेशबाट घुम्न नेपाल आएकालाई शिक्षा मन्त्री बनाउनु परेको छ भनेर भन्नुभएको छ नि। उहाँ आफै गठबन्धनको नेतृत्व गर्ने अनि आफ्नै गठबन्धनको साझेदार दललाई त्यसो भनेर भित्तामा पुर्याउन खोज्ने केपी ओलीको यो कस्तो रणनीति, कस्तो चरित्र हो यो?
केपी ओली त जे पनि गर्ने मान्छे हो। केपी ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि। केपी ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपी ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ, देश मारिदिन्छ आफू बाँच्नका लागि।
त्यस्तो क्रूर छन् केपी ओली?
त्यस्तो क्रूर हो। हेर्नुहोस् त, अस्ति दमकमा गएर हेरेको हामीले टावर, बिचरा गरिब झुन्डिएर मरेका छन्, शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्, लगेर त्यहीँ सुकुम्बासी बस्ती त बरु त्यो सुकुम्बासी बस्तीलाई घर बनाइदिएको भए मन मान्थ्यो नि।
त्यही सुकुम्बासी बस्ती छ, मान्छेले खान पाएको छैनन्,
मान्छेले खाना पाएको छैन, बनाइदिएको छ टावर
सिमट बोक्दा गिटी बोक्दा रोजगारी पाए भन्नुभएको छ नि त।
भने रोजगारी पाए भन्ने मान्छे। र तपाईँले एउटा कुरो के भन्छ, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ।
त्यही कुरा त पाएको थियो नि त फेरि।
ऊ बाँच्नको लागि नि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ, एउटा बेसियालाई पनि मन्त्री बनाउँछ उसले।
फटालाई पनि गृहमन्त्री बनाउँछ,
अब यहाँभन्दा के भन्ने?
जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
केपी ओली त राजनीतिकमा त केपी ओलीले त राजनीतिकै गरे होइन नि। केपी ओलीको राजनीतिक हो। केपी ओलीकोलाई राजनीतिक भन्नुहुन्छ तपाईँको रिस साँधेर गर्ने राजनीतिक, त्यस्तो राजनीतिक हुँदैन नि।
अब हजुरबुवालाई राजनीति अब नातिले सिकाउनु।
हेर्नुहोस् त, अब अहिले उसले आएर औपचारिक कुरा गरेको भनेर जुन कुरा आउँदैछ नि, जानी जानी सहकारी ठग भन्ने, अनि जानी जानी गृहमन्त्री बनाउने, बाबु तिमीलाई केही हुँदैन भन्ने, सबै सम्झौता गरेर रवि लामिछाने जुन जनताले एउटा उ गरेको थियो नि, ऊ त आफै सकिहाले, भन्नु हुँदैन के भन्ने, उहाँलाई अब कति गाली गर्ने, के भनेर गाली गर्नु हो भन्ने ठाउँ पनि छैन। अब अहिले मैले धेर भनौँ भने पनि के हुन्छ भन्दाखेरि ए एक दुईजना युट्युबर लगाएर दुर्गा प्रसाईले मलाई उ गर्न सुन गर्यो भनेर भन्छ। तर कुन मिसन 84?
उहाँहरू त मिसन 84मा हुनुहुन्छ। मिसन 84मा बहुमत ल्याउने रवि लामिछाने प्रधानमन्त्री।
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न। को प्रधानमन्त्री हुन्छ देखिहाल्छन् नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो।
जनताले देखाइदिन्छन् त्यसो भए।
जनताले देखाइन्छन्। जनता कसरी रोका छन्? पोखराका जनता काठमाडौँका सडकमा आएर कसरी रोका छन्? त्यो कुरा बुझ्नु पर्दैन। जीवी राईलाई किन ल्याउँदैनन् यहाँ? जीवी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीवी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर रास्वपा
तर जीवी राई कतिखेर आउँछन् थाहा छ? जीवी राई आउँछन् अब 2 वर्ष पछाडि आउँछन् जीवी राई।
कति
अनि आएर उठ सरकसितले 2 वर्ष जेल, 3 वर्ष जेल बस्छन्। त्यो सबै पैसा हजम हुन्छ, सबै यी मान्छे पनि गल्छन्, यी बाटोमा कराउने मान्छे पनि हराउँछन्, मर्छन् नि त धेरै डिप्रेसन भएर। अनि जीवी राई त्यतिखेर आएर 2 वर्ष जेल, सिबिलामा बस्यो नि जेलमा, 2 वर्ष जेलमा बस्छन्, 3 वर्ष जेलमा बस्छन्। त्यहाँदेखि कानुन त यिनीहरूका लागि यिनीहरूले बनाएका छन् नि त कानुन। हेर्नुहोस् तपाईँले, डाफर काण्ड छ नि, डाफर काण्डमा पुलिसहरू जम्मै परे होइन, सुडान घोटालामा कृष्ण सिटौला पऱ्यो, त्यतिखेरको गिरिजाप्रसाद कोइराला, सुजाता कोइराला परे।
हो हो,
सुजाता कोइरालाले 12 करोड खाएको, ए 18 करोड। त्यो त्यतिखेरको गृह सचिव उमाकान्त मैनाली कि उमेश मैनाली, उसले 4 करोड खाएको।
उमेश मैनाली।
बेकारमा गएर ती पुलिसका आइजिपी फँसे, जेलमा गएर बस्नु पर्यो।
पैसा नखानेहरू फसे।
होइन, निर्णयकर्ता फसेनन्, गराउने मान्छे कारिन्दा फस्यो क्या, हली चाहिँ फस्यो
धेरै खानेलाई उन्मुक्ति, थोरै खानेलाई जेल।
जेल। तपाईँले चाहिँ यो गिरिबन्धुको फाइलमा पनि त्यही हुन्छ भोलि। ऊ मेरै तपाईँको हतियारको केसमा हेर्नु न, त्यो उहिलेको त्यो पहिला मलाई लाइसेन्स दिने सिडिओलाई कारवाही अरे, म त्यो लेख्नेलाई कारवाही अरे, त त्यो गृह मन्त्रालयले दिएको हो नि स्वीकृति त।
त्यसो
उहाँबाट सिफारिस पठाएर यहाँ गृह मन्त्रालयले दिएको हो क्या स्वीकृति।
कैलाश सिरोहीको पनि नागरिकताको विषय छानबिन गर्दा तत्कालीन सिडिओ, तत्कालीन त्यहाँ प्रशासनका कर्मचारीलाई चाहिँ कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो।
नागरिक
यसलाई कसरी हेर्नुभयो?
अघि बढेको छ हो त्यो त उसलाई कैलाश त्यही त तपाईँलाई भन्छु। अनि रवि लामिछानेको जम देख्नुभयो होइन तपाईँले?
उपचार गरेर छोडे भन्ने पनि आहा, तर मानवीयता पनि त हुन्छ नि त एउटा मान्छेमा।
देख्नु भएन? होइन, मानवताको कुरो हुँदैन नि।
खैर दुर्गाजी,
कानुनले मानवता भन्दैन क्या, साँच्चै कानुनले मानवता भन्दैन।
अब यो विषयवस्तु चाहिँ अब रवि लामिछानेको यो 100 दिनमा आइपुग्दा रास्वपाभित्र भाँडा भैलो छ, गुट उपगुट बन्या भन्ने छ।
रवि लामिछानेको पार्टी त 4वटा पार्टी फुट्दैछ, 4वटा पार्टी हुँदैछ, 4 टुक्रा हुँदैछ,
ए चार टुक्रा।
84सम्म पुग्दा 4 टुक्रा हुन्छ।
4 टुक्रा हुन्छ। रवि लामिछाने एक्लै हुन्छन्?
रवि लामिछानेसँग अहिले सुमना पनि हुँदैनन् त्यति बेला।
अह, हुँदैन हुँदैन हुँदैन।
हुन त उनले श्रीमान लिएर विदेश जान्छन् होला।
जान्छन् उनीहरू अलिअलि यताउता गरेर उनीहरू विदेश जाने हुन् उनीहरू होइन।
स्वर्णिम वाग्ले त हुन्छन् होला नि।
स्वर्णिम वाग्लेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हुन्।
भनेपछि स्वर्णिम वाग्ले रास्वपा सिद्ध्याउन रास्वपामा प्रवेश गरे आउन अहिले।
त्यो डिजाइनले मैले भनेको थिइनँ, गगन थापाले पठाएको त्यहाँ भनेर। मैले त्यो त सुरुमै भनेको थिएँ त, सुरुमै भनेको
त्यत्रो ठुलो षड्यन्त्र छ है त्यहाँ।
त्यहाँ त षड्यन्त्र छ,
यो चाहिँ सोभिता तोसीमाहरूलाई मन्त्री नबनाएर सुमनालाई मन्त्री बनाउनुको कारण के होला?
कारण पनि त्यही हो, सबै भित्र सबै मिलाएको छ। यो फेरि के हो थाहा छ? अनि उनीहरूको पार्टी नै पश्चिमाहरूले चलाएको पार्टी हो नि त। अनि बुढै पश्चिमा भएपछि के हुन्छ त्यहाँ?
ए
तपाईँ कहाँ हुनुहुन्छ हौ?
यो पश्चिमा बुढोको प्रभाव र लिगेसी चाहिँ यहाँ मन्त्री बन्नु चाहिँ ए
पर लिगेसी मन्त्री हो।
यस्ता इन्फर्मेसनहरू तपाईँलाई कहाँबाट आउँछ?
कुरो बुझ्नुभयो? इन्फर्मेसन आइहाल्छ नि कुरा त्यो होला।
संसारभरि संयन्त्र छ है तपाईँको इन्फर्मेसन दिने,
संसारभरि संयन्त्र नभएको थियो भने हामीलाई के गर्थे यिनीहरूले?
सिधै सक्थे,
सिद्ध्याउँदैन थिए। तर यिनीहरूले जे जे गरेका छन् नि, जति गर्नु छ गरून् नगरून्, कहिलेसम्म गर्दा रहेछन्।
अब अर्को प्रसङ्ग, रवि लामिछानेले 100 दिनको प्रगति विवरण बताउँदा सर र आफ्नो भाषण गरे, तर पत्रकारहरूको प्रश्नको कुनै उत्तर दिएनन्, फटाफट निस्केर बाहिर भन्ने आयो। किन बोल्न चाहेन होला?
त्यहाँ अनि जवाब दिने उसले कामै गरेको थिएन, अनि कसरी जवाब दिने त? पत्रकारले त सोध्छ नि त। जस्तो तपाईँहरूले त सोध्नुहुन्छ नि दुर्गा प्रसाद तैँले के गरिस् भनेर। उसले सोद्धाखेरि 100 दिनमा के गर्नुभयो भन्दाखेरि अब सोध्छ त्यहाँ कृष्णबहादुर महरालाई छोड्नुभयो, उसलाई छोड्नुभयो, दिपेश पुनलाई छोड्नुभयो होइन, महेश बस्नेतलाई गिरफ्तार गर्नु भएन, शोभा पाठकलाई पक्रिनु भयो, दुर्गा प्रसाईको हतियार समाउनु भयो, 100 राउन्ड गोली समाउनु भयो भनेर भन्दाखेरि नि जवाब दिने ठाउँ छ त?
महेश बस्नेतलाई गिरफ्तार गर्नु भएन।
छैन नि त। छ ल भन्नुहोस् त।
त्यत्रो बोल्ने मान्छे पनि भाग्नु पर्ने दिन आयो है अहिले,
भाग्नुपर्ने दिन आएन।
के उत्तर दिने भनेर।
84 पछाडि त सधैँको लागि भाग्ने हो साथीहरू,
फेरि उतै फर्किने
सधैँको लागि। 84 पछाडि सधैँको लागि भाग्ने हो।
जताबाट आयो त्यतै
यिनीहरूले धर्ममाथि प्रहार गरेको छ, नेपालमाथि प्रहार गरेको छ, नेपालीमाथि प्रहार गरेको छ, नेपाली नागरिकमाथि प्रहार गरेको छ। सर्वहारा वर्ग र भुइँ मान्छेले आज फुटपाथमा बसेर चाहिँ सागको मुन्टो बेचेर खान्छु भन्दा खाना पाएन हो। गरिबले मेरो घर नखोसिदेऊ न, मारवाडीले तस्करहरूले सके भन्दाखेरि यिनीहरूले रवि लामिछानेहरूले तस्करको विरुद्ध बोले। पकडा पुर्जी जारी भएको होइन विशाल ग्रुपलाई, बाल मन्दिरको 22 जनालाई पक्रे, एकजना पक्रे,
हो, छैन, भित्रभित्रै मेलो मिसाउँदै
भित्रभित्रै मिलाएर तपाईँहरूको रवि लामिछाने गृहमन्त्री छोडिदिनुहोस्, पुलिसको सलट खाने मौका मिल्यो भने दुर्गा प्रसाईहरू जस्ता जो देशप्रेमी मान्छे छन्, राष्ट्रप्रेमी मान्छे छन्, यस्ता मान्छे पक्रिने मात्रै हुन्। अनि शोभा पाठक जस्ता नियत्या महिलाहरूलाई जसले साधन जस्तो युज गर्यो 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 अनि उल्टो लगेर हिरासतमा थुनिएको छ, त्यस्तो पनि हुन्छ देश। अनि त्यस्ता पुलिसको म गृहमन्त्री भनेर रवि लामिछानेले हिँड्नु बेकार छ क्या, बेकार छ।
रवि लामिछानेका दाईले चाहिँ मेरो भाइ भन्न पनि लाज लाग्छ भन्ने कुरा के यस्तो सत्य हो? यो स्ट्याटस बनायो।
त्यो शोभा पाठकलाई पक्रेपछि चाहिँ त्यो उहाँलाई त्यस्तो फिलिङ भएको अरे मैले बुझेको थिएँ।
यो हरिशरण लामिछानेलाई
लाई शोभा पाठकलाई पक्रिसकेपछि उहाँलाई त्यस्तो फिल भएछ। एउटा मान्छेले, महिलाले वर्षदेखि मलाई चाहिँ नि यसरी गरौँ उसरी गरौँ भनेर चाहिँ नि बलात्कार गरौँ, मेरो भ्रूण हत्या गरौँ भनेर चाहिँ नि रोएर हिँडिरहेको छ। त्यही मान्छेलाई अदालतको प्राङ्गणबाट बाहिर निस्किँदा समातेर न्याय माग्न उच्च अदालत गएको छ यार पाटनमा, त्यहीँबाट पक्रेर ल्याएको छ यार। ल बेसियै थियो अरे ल, तर भ्रूण हत्या त गरे हो नि त, बलात्कार त गरे हो नि त। श्रीमानीमतीलाई पनि बलात्कार गर्न पाइँदैन भन्ने कानुन छ नि त, छ कि छैन?
छ
यो के गरेको
काठमाडौँ महानगरपालिकाको हिजोको सभा चाहिँ बहिष्कार गरे सबै वडा सदस्य अध्यक्षहरूले, यसलाई कसरी हेर्नुभएको छ? उनले चाहिँ राजनीतिक दलको घेराबन्दी म चाहिँ
काङ्ग्रेस एमाले मिलेर बालेनलाई एक्लै बनाए काठमाडौँमा।
होइन त्यो त
स्वीकार्दिनँ भनेर बालेनले भने, उनीहरूले उठेर हिँडे, यसलाई कसरी हेर्नुभएको छ?
होइन। बालेनलाई यस्तो छ, बालेनले अहिले एकतर्फी जति काम गरेको छ नि त्यो बालेनको आफ्नो बलले गरेको हो, जति शक्ति थियो गरे। अब जुन तपाईँले के बुझ्नुहोस् भने बनाउने बेलामा त सबैको सहमति चाहिन्छ नि त, उसले साथ पाउँदैनन् अब र बन्दैन पनि। काठमाडौँ भ्याली जति बन्नु बन्यो, यहाँभन्दा बनाउने ठाउँ पनि छैन।
अब सक्दैनन् उनले,
के बनाउनु छ र? फुटपाथ खाली गर्नु थियो खाली भइगयो, दोकान खाली गर्नु थियो दोकान खाली भइगयो, दोकानमा सटर लागेको। अब असनमा हिजो ओखर सिन्दुर खोज्न जाँदाखेरि पाइन्थ्यो, अहिले पाइँदैन। मकै यसपालि भुटेका मकै भुटेका भटवास देखियो, देखियो कि देखिएन भन्नुहोस् त तपाईँ?
ममफुली किनेर खान पाइँदैन अहिले सडक।
देखेन।
बदाम किनेर खान पाइँदैन अहिले। एकदम राम्रो भयो त, दुबई जस्तो सिटी भयो, राम्रो भएको छ, राम्रो भएको छैन। गरिब गए, गरिबी हटाउनु पर्नेमा गरिबै हटाइदिएपछि त सहर त त्यसै सुन्दर देखिगयो नि।
बालेन शाहले यो कवाडी व्यवसायहरूलाई हटाउन खोज्दा चाहिँ नारा जुलुस आन्दोलनहरू पनि चलिरहेछ उनीहरूको। एमाले यसमा समर्थन गरेको छ, हामी सर्वहारा वर्गको पार्टी हो भनेर उनीहरूका सांसद हिजो सभामा पनि गए र तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथमा छौँ भने। तपाईँले पनि सर्वहारा भनिरहनुहुन्छ, एमाले चाहिँ सडकमै आयो।
होइन, एमाले सडकमा आउनु भनेको नाटक हो, किनभने एमाले सर्वहाराको पार्टी होइन, एमाले भनेको तुलसीलाल अग्रवाल, मोतीलाल दुगटहरूको पार्टी हो, धनीहरूको पार्टी भइसक्यो एमाले, त्यो होइन।
धनीहरूको पार्टी।
तर एउटा कुरो के छ भने जुन हिसाब किताबले अहिले नगरपालिकाले गरेको छ नि, म चाहिँ बालेन भन्दिनँ, नगरपालिकाले गरिरहेछ नि। यो चाहिँ के हो भन्दाखेरि यो कुराले अन्ततगत अब काठमाडौँ उपत्यकाको कर उठ्दैन। त्यो तपाईँहरूले राम्रो बुझ्नु होला कति पर्सेन्ट कर उठेको छ। मलाई जहाँसम्म लाग्छ 25% भन्दा कर उठेको छैन, होइन? अब कसरी कर उठ्छ, कसरी नगरपालिका चल्छ? त्यो धेरै अप्ठ्यारो स्थितिमा पुगेको छ काठमाडौँ नगरपालिका। सोसियल मिडियामा त अब त्यहाँ बोल्नु हुँदैन, अहिले बोल्यो भने मलाई पनि गाली गर्छन्, तर यथार्थ कुरो त्योभित्र अर्कै चिज छ। तपाईँलाई म भनौँ, बालेनजीको सल्लाहकार भनेको,
कानुनी सल्लाहकार
कानुनी सल्लाहकार भनेको पश्चिमाको मान्छे हो, जो कि यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन भन्ने। ओ मरिया जगदीश अग्रवाल टिचिङको डिन,
भनेको गोविन्द केसीको टिम
गोविन्द केसीको टिम हो। त्यहाँभित्र बसेर गोविन्द केसीको टिमले बालेनलाई चलाएको छ कि बालेनजीलाई।
त्यसो बालेनबाट पनि आश गर्न सकिँदैन,
बालेनबाट भत्काउने त आश गर्नु न, जति पनि भत्काउने र लखेटिने त काम भइरहेको छ।
बनाउने आश गर्न सकिन्न।
त्यो बनाउनु त बनाउनै दिँदैन नि यिनीहरूले, यिनीहरूले कहाँ बनाउनु दिन्छ?
भत्काउने कुरा चाहिँ उहाँबाट द्रुत गतिमा भएको छ।
द्रुत गतिमा हुन्छ, डोजर छ ड्याङ्की ड्याङ हानिदिनुहुन्छ। बनाउने कुरा त अब गाह्रो छ, किनभने यिनीहरूले बनाउने बेला बजेटै हुँदैन, बजेट हुनु परेन। आज निर्माण व्यवसायीहरूले 1 खरब रुपियाँ पाएको छैन 3 वर्षदेखि, 3 वर्षदेखि। त मलाई यो साल हेर्नु न, 5 खरबभन्दा बजेट उठ्दैन, अनि कसरी देश चल्छ, अनि कसरी बजेट?
वर्षमान पुनले त 18 अर्ब उठ्छ, खर्ब उठ्छ भनेर उहाँ बजेट सुन्नु भएन हजुरले।
वर्षमान पुनले त अन्दाज गर्ने कुरा हो। देश जाकटी राखेर यिनीहरूले तलब खुवाउँदैछ, देश जाकट राखेर 32 खर्ब पुग्दैछ। यो अहिले 24-25 खर्बमा छ होइन, अब आउने साल 32 खर्ब भनेर सुन्नुहुन्छ होला, 31-32 खर्ब भनेर तपाईँले लेखेर राख्नुहोस् दुर्गा प्रसाईले, यो फेरि त्यतिखेर तपाईँले राख्नुहोस्।
सरकारले ल्याएको बजेटमा सरकारकै सहभागी दलहरू एमाले, रास्वपाले विरोध गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? फेरि सत्ता समीकरण चेन्ज हुँदैछ कि?
होइन, यो सत्ता समीकरण त अन्तिममा गएर एउटा कुरो के हुन्छ भने यो देशको अन्तिम प्राइम मिनिस्टर भनेकै प्रचण्ड हो।
त्यसपछि प्रधानमन्त्री नै हुनुहुन्न देशमा,
यो देशमा प्रधानमन्त्री हुँदैन, नयाँ कोही मान्छे हुन्छ। कुरो बुझ्नुभयो? व्यवस्था परिवर्तन हुन्छ, नयाँ कोही मान्छेको प्रधानमन्त्री हुन्छ।
भनेको यो व्यवस्थाको प्रधानमन्त्री
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड।
गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड। प्रचण्डलाई पनि घाँडो भयो नि त, गणतन्त्र ल्याएको हेरौँ त कस्तो हालत भयो। ल तपाईँहरूलाई यो व्यवस्था ठिक लागेको छ भने भन्नुहोस् न। हो, त्यही हो कुरो।
राजा हुँदा कस्तो शान थियो भनेर बेला बेला सम्झिन्छन् नि।
सम्झिनु, प्रचण्ड आफैले सम्झिन्छ नि त, राजा हुँदा कस्तो शान थियो होइन, पशुपतिको इज्जत थियो, राजाको शान थियो।
ल आजको दिनमा नेपाली जनता गरिखाने वर्ग 1 लिटर पेट्रोल किन्नको लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। सडकभरि जनताको लाइन छ, पेट्रोलियम पदार्थको हाहाकार छ, अभाव छ। के हो यो? के हुँदैछ यो?
यो त यस्तो हो, तपाईँको के हुन्छ भने पेट्रोलको भाउ बढिरहेको हुन्छ, पेट्रोल पम्पवालाकै ट्रक हुन्छ।
हो,
सुन्नुहोस् है, पेट्रोलको भाउ घटाइदिएपछि नि उनीहरूलाई घाटा हुन्छ। यो त कृत्रिम अभाव बनाइदिएको हो नि त, कृत्रिम अभाव बनाइदिएको।
यो पेट्रोल पम्प नबेच्ने पेट्रोल पम्पवालालाई भट्टाभट सिल गर्ने आँट किन गर्दैन यो सरकारले?
त्यो कहाँ गर्छ? गर्दैन। कि त अब बालेनले गर्नु पर्यो। अब बालेनको त्यो क्षेत्र पर्छ कि पर्दैन?
पर्छ।
पर्छ भने बालेनले गर्ला नि त।
बालले ठोक्न सक्छन् पेट्रोल पम्पमा,
अब अहिलेसम्म ठोकिरहेको छ। अब केस कुनै केसर तेललाई पनि ठोकेछ हिजो, सिरिकेस तेललाई हिजो सबै हाँडा भाँडा उडाएर बोकेर लाँदै गरेको देखेको थिएँ।
श्रीकेश हो,
डडम चडम उठाएर लिएर गयो।
जडाम त्यो त क्षेत्र होइन होला, तर उनको नगरभित्र परेको पेट्रोल पम्प त खोल्नु पर्ने, कि बन्द गर कि त आजदेखि सिल गर्छ, के होइन भने खोला भन्नु पऱ्यो नि।
पर्यो, हो हो।
त्यो भन्न पनि सक्छन्, फेरि
जसको जे काम हो त्यो काम त गर्नु पर्यो।
गर्नु पऱ्यो।
पसल चाहिँ राख्ने, म सामान बेच्दिनँ भनेर सटर लाउन कहाँ पाइयो?
पाइँदैन नि त, कृत्रिम अभाव त देखाउन पाइँदैन। नाफा व्यापारमा नाफा घाटा हुन्छ, त्यो नाफा भएको बेला भने नाफा लिने, घाटा भएको बेला घाटा छ भने मैले
अब के?
सहनु पर्यो।
सहेँ त 10 वर्ष 9 अरब घाटा सहेँ त, अहिले आएर मैले गर्दिनँ भनिनँ नि त।
हो, अनि
9 अरब घाटा सहेर पनि मैले नि हस्पिटल चलाइराखेँ नि त, मान्छेलाई त सुविधा दिएँ नि त।
हो हो हो
व्यापार भनेकै नाफा र घाटा हो नि, यो कुरा कहिले नाफा हुन्छ?
हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
यो त जिन्दगी भनेकै त्यस्तै हो नि, व्यापार भनेकै त्यस्तै हो।